You should be able to advise sellers कुन प्रोसेस राइट हो भनेर एडभाइस गर्न सक्नु पऱ्यो। मैले अघि नै भने, रियल एजेन्टले सिर्फ किन्ने बेच्ने गर्न मात्र भएन, धेरै कुरो जानेको हुनु
मैले एउटा कुरा यसमा ठ्याक्कै हो, एउटा मैले त यो घर त बिक्री भइसकेको छ भने क्या अझ उहाँलाई, होइन त यो मार्केटमै छ, मैले भर्खर अहिले इन्सपेक्सन गरेर आएको भन्नुभयो।
पऱ्यो। ओके,
तर फेरि त्यहाँ हाम्रो रिपोर्टमा 1 मन्थ एगो फेरि राम्रै प्राइसमा बिक्री भएको छ होइन। जस्तो सेलिङ प्रोसेस पनि अब तपाईँ यसमा हुनुहुन्छ होइन, सेलिङ प्रोसेस पनि डिफ्रेन्ट वे छ नि त होइन। त्यसमा के छ भने जस्तै अक्सन प्रोसेसबाट जाने कि नजाने होइन, कसैले चाहिँ अक्सनमा किन जाने होइन, त्यो क्वेसन मार्क अहिले म आउँछु यसमा होइन। मैले अब प्रपर्टी बेच्दै गर्दाखेरि अक्सनबाट बेच्ने कि भन्ने होइन आउँछ। कतिपय अवस्थामा चाहिँ अब रियल इस्टेट एजेन्टले नै अक्सनबाट जानुहोस् भनेर एडभाइस गर्ने ट्रेन्ड पनि छ। अनि कतिपय अवस्थामा इभन अफ मार्केटै बेच्ने चलन छ, मार्केटमा नल्याइकन होइन अफ मार्केट बेच्ने चलन छ। कतिपय चाहिँ त्यही अब realestate.comमा राख्ने होइन, त्यो अनुसार जनरल प्रोसेस जुन हामीले देखिरहेछौँ त्यो प्रोसेसहरू छ होइन।
हजुर,
अब यो बेच्ने प्रोसेसहरूमा अब तपाईँले अहिले यसमा अलिक प्रश्न के पारिदिनु भने अब यो हामीले सेलर साइडबाट हेर्ने हो भने अब बेच्ने प्रोसेसहरू के के छन् होइन, र त्यसमा चाहिँ हामीले जस्तै कुन तरिकाले बेच्ने भन्ने कुरा आफ्नो प्रपर्टी, मेरो आफ्नो अनुभव पनि के लाग्छ भने प्रपर्टी कस्तो लोकेसनमा छ, त्यसको डिमान्ड कति छ होइन, तपाईँ होइन त्यसमा भोलि गएर पोटेन्सियल बायरहरू कतिसम्म ल्याउन सकेला, यो धेरै कुराले म्याटर गर्छ होइन। तपाईँको भोलि गएर तपाईँले जस्तै 1.4 मिलियन चाहिँ एक्सपेक्ट गरेको घरमा तपाईँले भोलि अक्सन राखेर अर्को 50,000 1 लाख रुपियाँ बढी पाउने अवस्था पनि हुनसक्छ होइन। त्यो धेरै कुराले त्यसमा ट्रिगर गर्ने भएको कारणले गर्दाखेरि एज अब हामीले यो विभिन्न प्रोसेसमा कसरी जाने भन्ने कुरा एज अ रियल इस्टेट एजेन्टले त्यसमा एडभाइस गर्ने चलन छ कि अथवा एज अ सेलरको आफ्नै चोइस मात्रै हुन्छ यसमा चाहिँ?
छ होइन, हामी as a professional, being a professional real estate agent, you should be able to advise the sellers कुन प्रोसेस राइट हो भनेर एडभाइस गर्न सक्नु पऱ्यो।
हो right, हो मैले एउटा कुरा यसमा ठ्याक्कै हो, एउटा कुरा ठ्याक्कै म चाहिँ के तपाईँ यही मैले क्वेसनमा अर्को क्रस क्वेसन के गरेँ भने त्यो म आफै पनि त्यो प्रपर्टीहरू यसो हेर्दाखेरि यो प्रपर्टी अक्सनमा बेच्नै नहुने प्रपर्टी किन यो अक्सनमा राखेको जस्तो लाग्छ क्या, जबकि मार्केटमा त्यो प्रपर्टी अक्सनमा होइन अरू बेला पनि हेर्ने बायर्सहरू नै धेरै छैन क्या।
खास मैले अघि नै भने, रियल एजेन्टले सिर्फ किन्ने बेच्ने गर्न मात्र भएन, धेरै कुरो जानेको हुनु पऱ्यो। Please go ahead, please go ahead. Yeah,
त्यो अक्सन भनेर त तपाईँलाई चाहिँ धेरै बायर्सहरूलाई कम्पिट गराएर प्राइस अप गराउनलाई हो नि त।
yes,
त बायर्स चाहिँ एकजना दुईजना भन्दा छैन, त्यस्तो मार्केटमा त्यस्तो समयमा त्यस्तो लोकेसनमा भएको घरलाई चाहिँ अनि अक्सनमा भिडाएर जतिमा आउँछ त्यो। तपाईँलाई यो के लाग्छ यो विषयमा अलिकति?
यस्तो हुन्छ। अब लाइक अक्सन दुईवटा कारणले हुन्छ मेरो विचारले है। अक्सनको सुरु गर्ने पहिला, अक्सन चाहिँ एउटा very high demand, hot market भयो भने अक्सन राम्रो हुन्छ है।
हो हो अक्सन राम्रो हुन्छ राइट।
एउटा भेरी ब्याड मार्केटमा अक्सन हुन्छ है। बिचकोमा त ठिकै ठिकै हो, बिचमा अक्सन गरे नि हुन्छ, प्राइभेट ट्रिटी गरे नि हुन्छ। बिचको मार्केट छ भने खास प्राइभेट ट्रिटी भन्छ अर्कोलाई चाहिँ, प्राइभेट ट्रिटी गरे हुन्छ, अक्सन गरे हुन्छ।
राइट,
बिचको मार्केटलाई चाहिँ खासै not necessarily this certain fundamental चाहिन्छ बेच्नलाई भन्ने छैन।
छैन right,
Even in hot market you can do private treaty and you can still sell at good price.
Good price right,
यो अक्सन गरेर टु मच पैसा आउँछ, यो प्राइभेट ट्रिटी गरेर कम आउँछ भन्ने के कन्सेप्ट छ नि, it's completely wrong.
त्यो होइन नि त, Wrong right,
It's only auction is the process we only implement because by looking at the scenario.
Right,
कुनै कुनै प्रपर्टीहरू चाहिँ अक्सनमा बेचेको एकदम राम्रो, किनभने जुन प्रपर्टीहरू चाहिँ अलिकति क्वेसन मार्क उठ्ने खालेको प्रपर्टीहरू छ भने त्यसमा अलिकति मान्छे अलिकति बायरले डिपोजिट हालेर नि फेरि ड्यु डिलिजेन्स गर्दाखेरि अलिक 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 क्वेसनहरू सोध्नु पर्ने खाले।
right, पुल आउट गर्ने अवस्था हुन्छ,
अब कुनै कुनै प्रपर्टीहरू हुन्छ, कोही यसको केही चिजहरू इजमेन्ट सिजमेन्ट भएको कुनै प्रपर्टीहरू छ भने, सर्टन छ भने त्यसलाई अक्सन गरेको राम्रो भनेर एडभाइस दिन सकिन्छ होइन सेलरलाई।
राइट,
किनभने तपाईँको चाहिँ having said that, because obviously you can do private treaty, but auctions, why auctions better for that seller? Because look, the buyer will not get the opportunity to say no, because auction भनेको चाहिँ कस्तो कन्डिसन हो भने it's unconditional sold हो है।
अनकन्सियस एक्सचेन्ज भयो, right,
On the spot the buyer will not get opportunity to withdraw from the selling process. He's already in it, right? And he has to buy the property. If he doesn't, he's going to lose 10% deposit, which is quite a few amount.
10% deposit.
So I don't think कसैले पनि अक्सनमा जितेर नकिनेको भने त्यो त सायद रेयरै होला।
होइन, यो ठ्याक्कै मैले क्वेसनमा जोडिहालेँ। यही विकेन्डमा हामीलाई कस्तो परेको थियो भने हाम्रो एकजना बायर्सले चाहिँ घर हेर्नुभयो होइन, अनि अब नर्मली हामीले चाहिँ त्यो प्रपर्टी रिपोर्ट माग्नुहुन्छ मलाई होइन, मैले त्यो पठाउँदै उहाँलाई पठाउँदै गर्दाखेरि अनि यसो हेरेको एक महिना अगाडि मात्रै बिक्री भयो घर, जस्ट एक महिना अगाडि। अनि मैले त्यो हाम्रो प्रपर्टीको रिपोर्टमा चाहिँ 1 मन्थ बिफोर सोल्ड भनेर देखेँ होइन। अनि त्यसपछि मैले त यो घर त बिक्री भइसकेको छ भने क्या अझ उहाँलाई होइन, होइन त यो मार्केटमै छ, मैले भर्खर अहिले इन्सपेक्सन गरेर आएको भन्नुभयो।
Yeah, okay.
तर फेरि त्यहाँ हाम्रो रिपोर्टमा 1 मन्थ एगो फेरि राम्रै प्राइसमा बिक्री भएको छ होइन। अनि त्यसपछि मलाई नै कन्फ्युज भयो, अहिले कम प्राइसमा राखेको छ।
अहिले चाहिँ कम प्राइसमा राखेको के हो
अनि कस्तो अवस्था भयो भने अनि मैले आफैले रियल इस्टेट एजेन्टलाई फोन गरेँ होइन, के हो भनेर।
अब?
कहिलेकाहीँ चाहिँ के हुन्छ नि त्यो मार्केटमा त्यो उनीहरूले त्यही अफिसियली सोल्ड भए पनि त्यो भनौँ न अपडेट नगरे हो कि भन्ने लागेर चाहिँ मैले सोधेँ।
एक्ज्याक्टली, हो।
अनि त्यसपछि म आफै पनि सक के भयो भने यो अक्सनमा सोल्ड भएको लास्ट मन्थ 10% त्यो क्लाइन्टले लुज पनि गर्यो होइन, उसले अगाडि बढाएन भने क्या।
वाउ,
त्यस्तो सिचुएसन चाहिँ I think मैले अब यही हप्ता नै मैले भेरी रेयरली तर त्यो मैले पाएँ होइन।
भेरी रेयरली हुन्छ तर हुनसक्छ।
अनि उहाँले अनि किन के भएर यसरी ऊ भयो भन्दाखेरि उसले रिजन चाहिँ अर्कै दियो होइन, मलाई त्यो कुरा गर्दाखेरि चाहिँ अर्कै रिजनले गर्दाखेरि चाहिँ यस्तो यस्तो भयो। तर किनभने अक्सनमा गएर 10% डिपोजिट गरिसकेका मान्छेले केही न केही तयारी नगरिकन त जाने कुरा आएन होइन, सकेसम्म उसले फाइनेन्स पार्टमा अरू कुरामा केही नै भयो भन्ने लाग्यो मलाई।
उसले बेस्टै गरे होला भन्ने कुरो भयो।
अनि पछि त्यही अनि मैले चाहिँ कन्ट्र्याक्ट अफ सेल मगाएँ तुरुन्तै होइन। अनि त्यसपछि हामीले कन्भेन्सहरूलाई चाहिँ रिभ्यू गर्न पठाएको थियौँ। तपाईँले भनेको सेवा लाइनहरू नै त्यो घरको बिचबाटै गएर रहेछ। अब सायद त्यो कारणले हो कि अब मलाई I'm not sure होइन, तर त्यो कारणले त्यो अब हामीले not recommend होइन, त्यो सेवा लाइन नै घरकै बिचबाट गइरहेछ भने चाहिँ अब त्यो खासै किन्नलाई त्यो रिकमेन्ड गरिँदैन।
ओके,
अनि त्यो रिजन हो कि भन्ने मलाई पछि चाहिँ लाग्यो।
Could be.
तर भन्नु चाहिँ के भने अब त्यो मान्छे जसले गएर अक्सनमा विन गर्यो अथवा होइन ओन गर्यो होइन, अक्सनमा जाँदाखेरि उसले अलिकति केही पनि नहेरेर अक्सनमा गयो, घर हेर्दाखेरि राम्रो लागेर होइन पार्टिसिपेट भए पनि हुन्छ क्या। मैले कतिपय ऱ्यान्डमली मान्छेहरू हिँड्दै जाँदाखेरि यहाँ अक्सन चलिरहेको छ भनेर गएर अनि हेरेर अनि यतिकै हानिदिनु पनि हुन्छ क्या।
कोही कोही हुन्छ इमोसनली हुन्छ नि त। कन्ट्र्याक्ट यति किनिदिने।
अब तपाईँले अघि कुरा जुन जोड्नुभयो नि अक्सनमा जाँदाखेरिको गर्नुपर्ने ड्यु डिलिजेन्स चाहिँ बायरको तर्फबाट धेरै कुरा छन् होइन, तर सेलरको तर्फबाट तपाईँले भनेको छ अलिकति आफूलाई चाहिँ मोर रिल्याक्स होइन, तपाईँलाई त्यो अनकन्डिसनल एक्सचेन्ज हुन्छ, भोलि गएर त्यो उसलाई चाहिँ त्यो ढुक्क हुन्छ भन्ने हिसाबले चाहिँ पनि सोचिरहेको हुन्छ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली, अनकन्डिसनल एक्सचेन्ज छ। त्यो सेलरलाई त प्रफिट भयो नि त।
भयो।